दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, राष्ट्रिय सभा सांसद माननीय नारायण दत्त भट्ट। उहाँसँग रहेर विशेष गरी वर्तमान सरकार, दुई ठुला राजनीतिक दलहरू विशेष गरी नेकपा एमाले र नेपाली कङ्ग्रेसको चाहिँ यति बेला समीकरणमा चाहिँ वर्तमान सरकार चाहिँ सञ्चालन भइरहेको छ, चलिरहेको छ। विशेष गरी सो सरकार निर्माणदेखि नै विभिन्न प्रश्नहरू उब्जिँदै आइरहेका छन्। ती प्रश्नहरू साम्य गर्नुको साटो पछिल्लो समय थप चाहिँ प्रश्नमाथि प्रश्नहरू थपिँदै आइरहेका छन्, जुन चाहिँ जनजीविकाको सवालमा सरकारले काम गर्न सकेन अथवा चाहिँ भ्रष्टाचारमा चाहिँ सो सरकार लिप्त भयो, काम गर्ने र काम गर्ने संवैधानिक निकायमा रहेका व्यक्तिहरूलाई चाहिँ हटाउने चाहिँ प्रयत्नहरू वर्तमान सरकारले गर्यो भनेर सरकारको अलोकप्रियता बढ्दै गइरहेको छ। र पछिल्लो समय विशेष गरी वर्तमान व्यवस्था लोकतन्त्रमाथि नै पनि प्रश्न उठिरहेको भनेर पनि यताकता चाहिँ सुन्न आएको छ। र पछिल्ला केही दृश्यहरू जसरी राज संस्थाको पुनरागमन अथवा चाहिँ पुनर्स्थापना गर्ने भन्दै राप्रपा लगायत केही दलहरू चाहिँ यति बेला सडक आन्दोलनको अवस्थामा पनि छन्। अर्कोतर्फ यति बेला नयाँ शैक्षिक सत्र सुरु भएको छ र शिक्षकहरू यति बेला घर दैलो अभियानमा हुनुपर्ने हो, तर यति बेला चाहिँ काठमाडौँको माइतीघर मण्डलामा सडकमा छन्। यसको समाधान चाहिँ कहिले गर्ने र कसले गरिदिने, यी यावत विषयमा आज हामी संवाद गर्छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ मान्यज्यू।
धन्यवाद।
अब अहिले विशेष गरी राजनैतिक विषयवस्तु त यो निरन्तर चलिरहने कुरा हो, चलि नै रहन्छ। तर अहिले यति बेला नयाँ शैक्षिक सत्र सुरु भएको छ, शिक्षकहरू यति बेला चाहिँ घर दैलो अभियानमा हुनुपर्ने हो। अहिले चाहिँ काठमाडौँको माइतीघर मण्डलामा चाहिँ करिब 3 सातादेखि शिक्षकहरू यहाँ हुनुहुन्छ। तपाईँहरू आफै नेपाली कङ्ग्रेस यति बेला सरकारमा सामेल छ। यो शिक्षकहरूको समस्या समाधान चाहिँ कसले गरिदिने, कहिले गरिदिने र चाहिँ आम नागरिकहरूले, अभिभावकहरूले चाहिँ अथवा चाहिँ विद्यार्थीहरूले स्कुल पठाउने वातावरण चाहिँ कहिले बन्छ होला, यहीँबाट प्रारम्भ गरेँ।
यो चाँडोभन्दा चाँडो बन्नुपर्छ र कुरा के हो भने जो सरकारले सम्झौता गर्यो त्यसमा प्राइम मिनिस्टर ABCD को थियो त्यो अर्को पार्ट हो। तर अहिले दुर्भाग्यपूर्ण कुरा एउटा कुरा के छ भने हामी राजनीतिक कर्मीहरू मार्केटमा भाषा बेचिराखेका छौँ, काम गरिराखेका छैनौँ। त्यसैले दुर्भाग्य। शिक्षकहरूको आन्दोलनमा जाने, तपाईँको माग पुरा नहुन्जेलसम्म नछोड्नुहोस् भन्ने, तर त्यही कुरा ठ्याक्कै लिएर अब जहाँ कुरा गर्नुपर्ने हो त्यहाँ यतिसम्म गर्नुपर्छ, यति गर्नु हुँदैन भन्ने हाम्रो जो प्रवृत्ति छ त्यो पहिला खराब छ। अहिले यो 1.5-2 वर्षदेखि राजनीतिक कर्मीहरू, त्यसमा म पनि पर्ला, र हामी भाषा बेच्नमा लाग्यौँ, काम गर्नमा लागेनौँ भन्ने मलाई लाग्दछ।
अब काम चाहिँ कसले गरिदिनु पर्ने?
होइन, काम हामीले गर्नुपर्छ होइन।
जनता आएर आफै गर्छन् त, अब यो समाधान चाहिँ कसले गर्नुपर्ने?
निश्चित रूपमा मैले भने नि, म कसैको नाम लिन चाहँदैन, यो शिक्षकहरूसँग भएको सम्झौता जसकै सरकार होस्
कार्यान्वयन हुनुपर्छ।
कार्यान्वयन हुनुपर्छ, म त्यसको पक्षमा छु। तर अब सरहरूलाई पनि मेरो विनम्रता साथ यो टिभी टुडे, यो पपुलर टेलिभिजनबाट कुरा के हो भने आन्दोलन गर्दै गर्दा अलिकति समय पनि सोच्नु पर्थ्यो कि भन्ने कुरा हो मेरो चाहिँ।
समय त उहाँहरूले बिदाको समयमा गर्नुभएको थियो, तर सरकार सचेत होला, हाम्रा माग पुरा गरिहाल्ला भन्ने थियो, लम्बिएर आएको त हो नि, करिब 3 साता पुग्न थाल्यो।
होइन, यहाँ हामी सबै राजनीति गर्छौँ, यहाँ सिधा सिधा कुरा छ। यसको अन्य होइन, यसको अन्यथा अर्थ नलागोस् न, किन सक्सेस भइरहेको छैन?
शिक्षकहरूले पनि यो राजनीति गरेको हो त?
एक थरी यो आन्दोलन चलिरहेको कुरामा रमाइराखेका छन्, अर्को थरी आन्दोलन चाहिँ सम्बोधन त गर्ने, अहिले गर्ने कहिले गर्ने भन्ने कुरामा अलबलमा छ। नेपाली काङ्ग्रेस गर्नुपर्छ भन्छ, तपाईँले अघि भने जस्तो कुरा सरकारमा छ, गर्नुपर्छ भन्छ, तर कुरा के हो भने त यो सबै मेलोमेसो त मिलेन भनेपछि त फेरि हामी के कुरा गर्छौँ भने श्रेयको कुरा, के श्रेयको लागि जाने।
तत्कालीन
काम प्रायोरिटीमा छैन, काम प्रायोरिटीमा नपर्ने र श्रेय प्रायोरिटीमा पर्ने भए हुनाले यो जिगज्याग देखिन्छ।
यो अहिले शिक्षकहरूको माग सम्बोधन गरिदिए पश्चात यो आन्दोलन त अहिलेको होइन, तत्कालीन सरकार जति बेला प्रचण्ड नेतृत्वको सरकार थियो त्यति बेला नै केही सहमति भएको छ शिक्षकहरूका बिचमा, श्रेय उता जान्छ भनेर चाहिँ यो अहिले कार्यान्वयनमा नआएको हो।
होइन, त्यस्तो कुरा पनि होइन। प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि उहाँले सम्झौता गरेको कुरा कार्यान्वयनमा लगेर जानुपर्छ भन्ने दबाब सिर्जना गर्ने कि आन्दोलन छोड्नु हुँदैन भन्ने होइन, के हो कुरा?
कार्यान्वयन गरिदिए त शिक्षकहरू आफै घर जान्छन् नि आन्दोलन
होइन, कार्यान्वयन गरिदिने कुरामा त कहाँनिर अलमल छ त? हाम्रो आदरणीय सभापतिजीले दुईटा महामन्त्रीलाई ल यो चाँडोभन्दा चाँडो सम्बोधन गर भनिसक्नुभयो होइन। प्राइम मिनिस्टर पनि त्यो कुरामा हुनुहुन्छ, तर हाम्रो भनाइ र गराइमा तालमेल छैन। मैले बुझेको कुरा शिक्षक सरहरूको आन्दोलनमा जाँदा यो गजब छ, तपाईँहरूले यो हुनैपर्छ भन्छौँ, त्यहाँबाट ठ्याक्क हटिसकेपछि यतिसम्म गर्ने यतिसम्म नगर्ने पनि त भन्छौँ नि।
अहिले शिक्षकहरूले राखेका मागहरू सबै जायज छैनन् भन्ने आशय हो यहाँहरूको,
सबै त जायज छैन,
पुरा गर्न सक्ने अवस्था छैन सबै माग।
होइन, त्यो सम्भावना छैन।
तर अब कङ्ग्रेसले जस्तो यो शिक्षकहरूको सवाल सँगसँगै अब पछिल्ला केही गतिविधिहरूमा कङ्ग्रेसको बोली एउटा भयो, व्यवहार चाहिँ अर्को हुन थाल्यो कि कङ्ग्रेसका नेताहरूको विशेष गरी
होइन, कङ्ग्रेसको त्यस्तो त चाहिँ छैन, तर अब कङ्ग्रेस यति डेमोक्रेटिक भयो कि मैले अघि पनि यहाँलाई निवेदन गरिसकेँ, अब यो मार्केटमा सबै के बोल्दा चाहिँ भाषा बिक्री हुन्छ भन्नेमा कङ्ग्रेस, एमाले, माओवादी सबै राजनीतिक दल भाषा बेच्न थाले।
यो लोकतन्त्रको नाममा अलिकति कङ्ग्रेसमा चाहिँ छाडातन्त्र बढी भयो भन्ने यहाँहरूले पनि विश्लेषण गरिराख्नु भएको छ।
होइन, यसो बाहिर हेर्दा चाहिँ त्यो चाहिँ देखिन्छ जिम्मेवारीमा बसेका साथीहरूले जहाँ चाहिँ त्यो छलफल गर्नुपर्ने हो, त्यसको निकास निकाल्नुपर्ने हो, त्यहाँ चाहिँ बसेर एउटा किसिमको कुरा गर्ने, बाहिर आएर पपुलारिटीका लागि अर्को कुरा गर्ने कुरा चाहिँ त्यो भाषा बेच्ने कुरा चाहिँ उपयुक्त छैन अहिले भन्ने हो।
अहिले सोझो सोझो अहिले पछिल्लो समय कङ्ग्रेसको यहाँहरूको पार्टीको महामन्त्री गगन थापाले चाहिँ अहिलेको वर्तमान सरकार चाहिँ बिचौलिया यहाँसम्म पुगिसक्यो कि प्रधानमन्त्रीको चाहिँ आधा आधी पेटसम्म पुगिसक्यो भन्दाखेरि सोही सरकारमा चाहिँ यहाँहरू आफै सामेल हुनुहुन्छ अनि यसरी चाहिँ बोलिराख्नु भएको छ भने चाहिँ कि त सरकारबाट बाहिरिन सक्नु पर्यो अथवा चाहिँ आफ्नै नेतृत्वमा सरकार बनाउनु पर्यो, होइन भने यति भनिसक्दाखेरि पनि नैतिकता चाहिँ कहाँनिर गुमाएर बसिराख्नु भएको छ अहिले?
मैले यहाँलाई के अघि पनि निवेदन गरिसकेँ, यहाँ कुरा के हो भने के बोल्दा व्यक्ति पपुलर हुन्छ, संस्था कङ्ग्रेस उहाँ स्वयं नै चाहिँ यो सरकारलाई चाहिँ कसरी चाहिँ कार्यान्वयनमा जाने भन्ने एउटा चाहिँ समिति बनेको छ सरकार परिचालनका लागि, त्यसको सदस्य हुनुहुन्छ।
त्यही सदस्य भएका कारणले त उहाँले चाहिँ जानकारी लगेर भन्नुभएको होला नि त, यसलाई गम्भीरतापूर्वक लिनु पर्दैन यहाँहरूले।
होइन, गम्भीरतापूर्वक लिने हो भने रिजाइनेसन गरेर आउनु पर्यो नि, सरकारमा पनि बस्ने अनि निर्देशन समितिमा पनि बस्ने, अनि त्यसपछि सरकारले गलत काम गर्यो भनेर भाषण गर्दा हिँडेर हुने हो र?
अहिलेको सरकार त्यसो भए ठिक छ एकदम, जे गरिराखेको छ ठिक छ।
होइन, सुन्नुहोस्, यो जे गरिरहेछ त्यो ठिक गरिराखेको छ भन्ने पक्षमा म चाहिँ छैन। कुरा के हो भने जुन स्पिडमा जुन आशाका साथ दुईटा ठुला दल मिलेर सरकार बनेको थियो, त्यसले परिणाममा जसरी लगेर जानु पर्थ्यो त्यसरी लग्न सकेको छैन।
निराशै निराशा हेर्नुहोस् त, अलोकप्रियता अलोकप्रियता, एकपछि अर्को काम।
म तपाईँ कुरासँग सहमति छु, तर त्यसको अर्थ यो होइन 18 महिनामा 3वटा सरकार बनाउनेतिर जाने कि यसैका भएका कमी कमजोरी र अहिले उठेका जनआवाजहरू, जनताले चाहेका कुरा, चाहे शिक्षकका कुरा होलान्, चाहे हजुरको चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ डाक्टरहरूका कुरा होलान्, जति जे जे कुरा छन्, आज सरकार इकोनोमीले धेरै कुरामा स्ट्रङ छैन, तर त्यसका बावजुद पनि आफ्नो साइडबाट गर्न सकिने कुराहरूतिर चाहिँ सरकारको यथाशीघ्र ध्यान गएन भने हामी जो जहाँसुकै भए पनि, हामीले जेसुकै भनिराखेको भए तापनि कुरा के हो भनेपछि हामी कहीँ पनि पुग्दैन।
तर अहिले यहाँहरू चाहिँ कुरा चाहिँ किन लुकाइराख्नु भएको छ? जसरी एक दिन अगाडि मात्रै यहाँहरूकै अब दलबाट कङ्ग्रेसबाटै मन्त्री हुनुभएको थियो पूर्णबहादुर तामाङ, उहाँलाई चाहिँ जानकारी नै पार्टी सभापतिलाई जानकारी नगराएर चाहिँ प्रधानमन्त्रीले सिधै मलाई चाहिँ हटाउनु भयो भनेर उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ। अब त वर्तमान सरकार ढले ढले हामी चाहिँ अब सरकार चाहिँ ढलाउँछौँ भनेर भनिराख्नु भएको छ। भनेपछि उता कङ्ग्रेसको महामन्त्रीले पनि त्यसरी बोल्दाखेरि, मान्यहरूले त्यसरी बोल्दाखेरि अब त सरकार ढल्ने अवस्थामा पुगेको हो वर्तमान सरकार।
होइन, ठिक छ, सरकार ढल्ने नढल्ने होइन, ढलिसकेपछि हुने के, त्यसो हुने के? दुई तिनवटा कुरा के हुन्, मैले अघि भनिसकेँ त, यो धेरै रिपिट हुन्छ। मैले भने मैले के बोल्दा चाहिँ वा भन्छ भन्ने कुरातिर होइन,
अहिले प्रष्ट रूपमा भन्नुहोस् कि नेपाली कङ्ग्रेस यो वर्तमान सरकारको विकल्प खोजिरहेको छ कि छैन सत्ता समीकरण फेरबदलको?
खोज्नु पनि हुँदैन, खोजिनु पनि हुँदैन।
तर यहाँहरूको पार्टी सभापति र प्रचण्डका बीचमा चाहिँ फोन संवाद भयो, अब चाहिँ नयाँ समीकरण बन्ने भयो भनेर पनि आइरहेका छन् नि विषयवस्तुहरू।
होइन, संवाद भइराख्नु छ, राजनीतिक दलको बिचमा संवाद हुने, विवादको समाधान गर्ने, देशमा आएका समस्याहरूको समाधान गर्ने कुरा त प्रचण्डजी, माधवजी, झलनाजी सबै अनुभव प्राप्त नेताहरू बस्ने, यो चाहिँ यसरी गरौँ भनेर छलफल गऱ्यो भने त्यो देश र जनताको लागि नै राम्रो कुरा हो नि।
तर तपाईँ प्रष्ट बोल्ने वक्ता पनि हो मान्यज्यू, तपाईँले चाहिँ अहिले जस्तो विभिन्न समीकरणहरू फेरबदल भयो, यहाँहरूले कङ्ग्रेसले चाहिँ एमालेसँग पनि सँगै रहेर चाहिँ सरकार सञ्चालन गर्यो, माओवादी केन्द्रसँग लगायत अन्य दलहरूसँग पनि सबैभन्दा सहज रूपमा चाहिँ सरकार सञ्चालनमा चाहिँ कुन राजनीतिक दलसँग चाहिँ यहाँहरू कम्फर्ट भएर चाहिँ सरकार सञ्चालन गर्नुभयो?
सहजता कुनै दलसँग पनि छैन, सबको महत्त्वाकांक्षा छ र हामीमा तपाईँ हामी भन्ने अर्काको सम्मान गर्ने परम्परा गइसक्यो। म मेरो भन्ने भएको हुनाले कम्फर्ट त कसरी
तर एमालेसँग अलिकति अझै बढी गाह्रो चाहिँ भइरहेको अवस्था छ होइन पछिल्ला यी गतिविधिहरूमा।
होइन, त्यस्तो गाह्रो होइन। गाह्रो त कुरा के हो भने हामी चुनावै लड्यौँ त माओवादीसँग, र गाउँमा जाँदा म आज माननीय मात्रै होइन, कैलालीको सभापति पनि हो, साथीहरूले आँखाभरि आँसु झारे कि हिजो हामीसँग यस्तो कुरा भएको, आज त्यहीँ भोट हाल्नेसम्म भने। तर हामीले के सम्झायौँ भने यो अहिले देशको आवश्यकता हो, संविधान बचाउनका लागि पनि हो, सबै कुरा भन्यो। त भयो के त? यो कसैले कसैलाई आरोप लगाउने, यो भयो त्यो भयो भन्ने कुरा एउटा पार्ट होला, त भयो के त?
तर अरूले त आँसु झार्यो मान्यज्यू, यहाँ आफैले हँसिया हथौडामा चाहिँ भोट हाल्नुपर्ने अवस्था हाल्नुभयो होइन?
होइन, हँसिया हतौडामा हाल्यौँ हामीले, हलोमा हाल्यौँ, कहाँ हालेनौँ? कसले प्र्याक्टिस गरेका छैन भने, कुन चाहिँ राजनीतिक दलले त्यो प्र्याक्टिस गरेका छैन भने? झापामा राजेन्द्र लिङ्गदेलले सूर्यमा भोट हाल्नु भएन। अनि
तपाईँको हात चाहिँ काँप्यो कि काँपेन गोलाकारभित्रको हँसिया हथौडामा?
होइन, त्यसमा हात काम्ने कुरै छैन, आवश्यकता होइन।
नेपाली कङ्ग्रेसको मान्य
होइन, म एउटा कुरा आजकल कुरा के हो भने हामी वैचारिक रूपमा
स्खलित भइसक्यौँ,
सबै दल
अब यहाँ विचार सिद्धान्त छैन, जसरी हुने मान्य हुने मन्त्री हुने स्थानीय तहहरूमा चाहिँ निर्वाचन जित्ने उद्देश्य एउटै हो अहिलेका राजनीतिक दलहरूको
केही छैन, जित्ने बस हो। राजनीतिक दलका होइन, रहे थएका सबैको त्यही हो। कुनै न कुनै पेसा र व्यवसाय गर्ने अनि त्यहाँबाट राजनीतिमा छिर्ने, राजनीति गर्ने
बन्छ त। यिनै शैलीले गर्दा त यो व्यवस्थाको चाहिँ विरुद्धमा आवाजहरू उठ्न थाले नि मान्यज्यू, त्यसैको परिणाम हो।
होइन। व्यवस्थाका विरुद्ध आवाज उठाउनेवालाहरूलाई मेरो कुरा के छ भने हिजो उहाँहरू अञ्चलाधीशबाट खानुहुन्थ्यो, सिडिओ कार्यालयबाट तलब खानुहुन्थ्यो, जनसम्पर्कबाट खानुहुन्थ्यो। उहाँहरूसँग यदि विवेक भएको भए त यो आजको यो व्यवस्थाले कम्तीमा संवैधानिक व्यवस्था नभए, संविधानमा नभएको कुरा उठाएर हाम्रो चाहिँ डेमोक्रेसी हो भन्छन्। हिजो यहाँलाई निवेदन गर्न चाहन्छु, हामी त्यो व्यवस्थाका विरुद्ध बोल्दा आज म तपाईँको सामने अपाङ्ग भएर बसेको छु। आज कम्तीमा उहाँ चाहिँ संविधानमा नभएको कुराका विरुद्ध बोलिराख्नु भएको छ नि। त्यसो भए हुनाले बहुलट्ठीहरूको केही कुरा छैन। उहाँहरूले राजालाई यदि पञ्चायतलाई बचाउन चाहेको भए यी सबै चाहिँ दलहरूको व्यवस्था गरेको भए भइहाल्थ्यो त। अनि राजालाई त्यत्रो समस्या पर्दा राजदरबारको सपाया हुँदा ल्याएर राजा ज्ञानेन्द्रलाई राजा बना होइन, अनि साँच्चै राजा हुने मन लाग्यो शिरपेचको। अहिले पनि कुरा के हो भने अर्जुन झिक्यो भने त्यहाँ नागै नाग हुन्छन्। त्यस कारणले व्यवस्थामा डेमोक्रेसी भन्दैमा, प्रजातन्त्र भन्दैमा यो प्रजातन्त्र सञ्चालन गर्नका लागि तपाईँहरूको सबैको योगदान छ। र हिजो स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता थिएन। त्यस कारणले त्यही कुरा हो भने त्यो फर्केर आउँदैन, त्यो कल्पना नगरे हुन्छ। उहाँहरूले चाहिँ यही व्यवस्थाभित्र शपथ ग्रहण गरेर माननीय भएर मन्त्री भएर खाइराख्नु भएको छ, छोडिदिए भइहाल्यो त, किन खाने
तर यो व्यवस्थाभित्रै रहेर फेरि उहाँहरू लडिराख्नु भएको छ व्यवस्थाको विरुद्ध।
त? यो व्यवस्थाले त्यो त दियो नि, उहाँलाई लड्ने अधिकार दियो नि। अनि उहाँहरू जुन व्यवस्थाको कुरा गर्दै हुनुहुन्छ त्यो व्यवस्थामा थियो अधिकार, सबै सेन्सरसिप थिएन, फिल्मसम्म सेन्सर हुन्थ्यो।
अहिले पनि त वर्तमान सरकारले उहाँहरूको आन्दोलनलाई पनि त दमन त गरिरहेकै अवस्था हो।
होइन, दमन गरेको छैन, उहाँहरू आन्दोलन गरिराख्नु भएको छ। आन्दोलनका नाममा जे पनि गर्न पाइँदैन, जे पनि गर्न पाइँदैन।
तर जनता
हामीले कुरा राख्न बित्तिकै अराष्ट्रिय तत्त्व भनिन्थ्यो, मलाई याद छ। उहाँहरू कुन चाहिँ तत्त्व हो त? पञ्चायतमा राजाका विरुद्ध वा पञ्चका विरुद्ध बोल्ने मान्छेलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो। उहाँहरू कुन चाहिँ तत्त्व हो?
तपाईँहरू के भन्नुहुन्छ त उहाँहरूलाई अहिले जुन अहिले गणतन्त्र?
मैले भने उहाँले यसको मजा लिइराख्नु भएको छ, मजा लिन पाइन्छ। तर प्रजातन्त्रको भाषा अब तपाईँको यी मान्छेहरू जो आन्दोलनमा छन् यिनले प्रजातन्त्रको कुरा गर्न सुहाउँछ भने हिजो शासन सत्तामा भएका पञ्चायतको दोहन गरेका राजाको चाहिँ सारा सबै कुरा श्री सम्पत्ति वरिपरि बसेर खाएका यी भरौटेहरू आज प्रजातन्त्रको नाममा बोलेका छन्, हिँडेका छन्, भाषण गरेका छन्। यो त कम्तीमा चाहिँ यो गणतन्त्रको चाहिँ उहाँहरूले त welcome त भित्रैबाट त welcome गरिरह होला नि।
तर यहाँ राजनीतिक दलहरू, राजनीतिक कर्मीहरू विचार सिद्धान्त भन्दा पनि अब स्वार्थमुखी भइराख्ने हो भने त जनताले पनि त विकल्प त खोज्लान् नि मान्यज्यू।
होइन, हामीले जन अपेक्षा अनुसार काम गर्न नसकेको कुरा सत्य हो र हामी सुध्रिनुपर्छ।
कहिले सुध्रिने
होइन, कहिले भनेको कुरा जस्तो हाम्रो चाहिँ 62-63 को आन्दोलनको कुरा गरौँ, हाम्रो सबै नेतृत्वले के भन्यो भने हामीले हिजो जे गऱ्यौँ करेक्सन गर्छ। तर यहाँ मैले कस्तो लाग्छ भने कहिलेकाहीँ यो हामी काम गर्न छोडेर भाषा बेच्नतिर लाग्यौँ। अहिलेको यो बिजनेस त्यही नै हो, भाषा नै बेच्ने हो। अनि अहिले चाहिँ हामीलाई चाहिए पनि कस्तो छ भने चाहिँ वाह, त्यस कारणले त्यो होइन।
अहिले भाषा अरूलाई मात्रै होइन कि भाषा बेच्नेहरूलाई यहाँहरूले आफ्नै पार्टीबाट पनि त, पार्टीमै पनि त यहाँहरूलाई चाहिएको छ नि त।
होइन, त्यो त रोगै लागिसक्यो त।
त्यही
सुन्नु न, भाषा बेच्ने रोग लागिसक्यो। रोग किन लागिसक्यो भने के कुरा भन्दा वाह भन्छ होइन। त्यस कारणले कुरा के हो भन्नुहुन्छ भने आजको आवश्यकता यो गभर्मेन्टले पुरा गरेन। यदि यो सरकार नेपाली काङ्ग्रेस एमालेको सरकार कुनै कारणले यो गठबन्धन टुट्यो भने देशमा यति अस्थिरता आउँछ कि कसैले कल्पनासम्म गरेको छैन। त्यसपछि त सिजन हुन्छ, अनि त्यो सिजनमा अनसिजनल तरकारीहरू फल्न सुरु हुन्छ। कुरा त त्यही होला नि।
अब यो राजनीतिक खिचातानी एकातर्फ छँदैछ मान्यज्यू। अब जस्तो यहाँको विशेष गरी सुदूरपश्चिम प्रदेश भौगोलिक रूपमा कुरा गर्ने हो भने अब नयाँ आर्थिक वर्षको चाहिँ अब सरकारले चाहिँ बजेट ल्याउने कुरा, नीति चाहिँ अहिले ल्याउने कुराहरू आइरहेको छ नीति तथा कार्यक्रम आउने समयमा। अब यहाँको प्राथमिकता चाहिँ के हुन्छ, सुदूरपश्चिमले चाहिँ के खोजिरहेको छ, सुदूरपश्चिमका नागरिकहरूको चाहिँ प्रमुख आवश्यकता चाहिँ के हो, सङ्घीय सरकार अथवा चाहिँ यो सङ्घीय बजेट जुन आउँदैछ यसले चाहिँ के कुरालाई समेट्नुपर्छ, केही सोचिराख्नु भएको छ कि यो सरकारै गिराउने ढलाउने अथवा चाहिँ सरकार बनाउनेतर्फै ध्यान छ यहाँहरूको?
सरकार ढल्नु हुँदैन भन्ने पक्ष हो मेरो कुरा चाहिँ, म क्लियर।
विकास चाहिँ
विकासको कुरामा जस्तो आज तपाईँको शहीद दशरथ चन्द विश्वविद्यालय सुदूरपश्चिमका गरिब निमुखा जनताहरूलाई नभई नहुने, नम्बर 1। नम्बर 2 गेटा एयरपोर्ट। र आज तपाईँले हाम्रो दूरदर्शिता नभएका कारणले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको हालत हेरौँ, भैरवा विमानस्थलको हालत हेरौँ, तर धनगढी विमानस्थलले सेवा दिइराखेको छ। त्यसको सेवालाई अगाडि बढाउनका लागि अहिले हामीसँग समय छ। त्यसको जग्गा वरिपरिको अधिग्रहण गर्ने, त्यसको चौडाइ बढाउने र यो सब कामहरू, स्वास्थ्य सेवा, सुरक्षा, तपाईँको शिक्षा, यो सबै कुराहरू सुदूरपश्चिमलाई हेरिने जो दृष्टिकोण छ त्यो दृष्टिकोणमा परिवर्तन आउनुपर्छ। तर हामी सौभाग्यशाली मान्छे पनि छौँ। कुरा के हो भनेपछि हाम्रो नेतृत्वले यो कुरामा भरमग्दुर कोसिस गरिरहेछ, फेरि कुरा ठोकिन्छ कहाँ भने श्रेयमा। हामी फेरि फर्केर कहाँ जान्छौँ? यो को बोल्यो, कसले बोल्यो, के विषयमा बोल्यो, विषय होइन, त्यहाँ परिणाममा त्यो कुरा पुग्यो कि पुगेन, त्यहाँका जनताले त्यो कुरा प्राप्त गरे गरेन, गर्नका लागि के गर्नुपर्छ भन्ने कुरामा हामी सबै विचार त्यागेर गेटा जस्तो शहीद दशरथ चन्द विश्वविद्यालयको चाहिँ विधेयक अहिले समितिबाट चाहिँ पास भएर आएको भए यो अघिल्लो सदन रोकिनुभन्दा अगाडि चाहिँ त्यो चाहिँ कार्यान्वयनमा गएको भए त्यो त पास होला, तर जनशक्ति चाहियो, इक्विपमेन्ट्सहरू चाहियो, स्रोतहरू पनि त चाहियो नि। त्यस कारणले
त्यसको अध्ययन गरेर त्यो बनाउने जिम्मेवारी पनि त यहाँहरूकै हो नि, सरकारकै हो।
मैले भने नि त्यसमा एमाले, माओवादी, काङ्ग्रेस नभनौँ। मैले हजुरलाई अतरियामा इन्टरभ्यू दिँदा पनि यही भनेको छु, होइन?
तर विडम्बना सोही संवाद आज हामी एक वर्ष कटिरहँदा यहाँहरूले नै भनिराख्नु भएको थियो, अब चाहिँ बन्छ, यो बनाउने कुरामा हामी एकमत हुन्छौँ, अगाडि बढ्छौँ भनेर भनिराख्नु, हामी लाग्छौँ भनिराख्नु भएको थियो। अब अर्को बजेट चाहिँ आउने बेला भइसक्यो, यो बजेटमा पनि आउने नआउने कुरामा अनिश्चितै छ।
ल होइन, लगभग चाहिँ नजिक छ, होइन?
यहाँ त आफै हाउसमा पनि हुनुहुन्छ, यहाँले चाहिँ बोल्नुपर्ने चाहिँ
यो अहिले एकदम यसको नजिक नजिकमा छौँ। समितिबाट पनि त्यो चाहिँ विधेयक अगाडि बढिसकेको कुरा छ, होइन? त्यसपछि चाहिँ अहिले अब हामी आदरणीय शेरबहादुरलाई, हाम्रो परराष्ट्र मन्त्री आरजु देउबा राणा, प्रधानमन्त्रीहरूसँग पनि मेरो सबै सुदूरपश्चिमका मान्यजी, चाहे राष्ट्रिय सभामा हुँ चाहे प्रतिनिधि सभामा हुँ, आज शहीद दशरथ चन्द विश्वविद्यालयले चाहिँ सबै कुराहरूमा सुरुवाती चरणमा सबै नहोला, तर त्यसलाई चाहिँ सफिसियन्ट हुने गरेर हामी त्यो बाटोमा लागौँ, त्यहाँ चाहिँ राजनीति नगरौँ। मैले त पहिले पनि भनेको छु, श्रेय तपाईँहरू नै लिनुहोला, केही भएन, तर कम्तीमा त्यहाँको जनताहरूले सेवा पाउनुपर्छ। त्यो बाटोमा सबै यो बजेटमा बजेट, जनशक्ति, इक्विपमेन्ट्सहरू पुरा हुनुपर्छ र त्यो जाने सेवा लिने मान्छेहरूले पुरा पुरा सेवा पाउनुपर्छ भन्ने कुरा हो।
पाउने कुरामा कतिको विश्वस्त हुनुहुन्छ, यो बजेट आउने बजेटमा चाहिँ त्यो कुरा सम्बोधन हुन्छ भन्नेमा?
होइन, म सम्बोधन हुन्छ भन्ने कुरामा म विश्वस्त छु। कुरा के हो भने यत्रो वर्षदेखि अड्केर बसेको कुरा कम्तीमा चाहिँ किनारा लाग्ने कुरासम्म पुगेको छ। पुग्या हुनाले म त्यो कुरामा किन विश्वस्त छु भने तेरो मेरो त हुँदै गर्ला, तर त्यसले हजुरको त्यति मात्रै होइन, ठुलो आर्थिक रूपमा सुदूरपश्चिमलाई ठुलो सहयोग गर्छ। जस्तो हजुरको गेटा आँखा अस्पताल नै हेर्नुभयो भने हाम्रो छिमेकी राष्ट्रका पर्याप्त हो, होइन?
भारतबाटै पनि आएर अहिले उपचार गरिरहेको अवस्था छ।
त्यस कारणले यो भयो भने हाम्रो वरिपरिका साना चाहिँ त्यो मेडिकल सेडिकल खोलेर हाम्रो दाजुभाइहरूलाई चाहिँ अलिअलि होइन हेरासमेन्ट गर्ने मान्छेहरूको चाहिँ मनोबल घट्छ र हाम्रो दाजुभाइहरूले सेवा सुविधा पाउँछ।
हस् मान्यज्यू, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई टिभी टुडे परिवारलाई पनि धन्यवाद छ, मेरो जनावर सरलाई पनि विशेष त धन्यवाद छ। हस्, thank you.
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं राष्ट्रिय सभा सांसद माननीय नारायण दत्त भट्ट। उहाँसँग रहेर विशेष गरी मुलुकको समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।